काठमाडौँमा जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलमा आज पहिलो क्वालिफायर खेल हुँदैछ। त्रिविक अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला किर्तिपुरमा अपराह्न 4 बजेबाट उक्त खेलमा सुदूरपश्चिम रोयल्स र बिराटनगर किङ्स बीच प्रतिस्पर्धा गर्नेछन्। सुदूरपश्चिम अङ्क तालिकाको शीर्ष र बिराटनगर दोस्रो स्थानमा पुगेर पहिलो क्वालिफायर खेल्ने पक्का गरेका हुन्। यी दुई बीचको खेल निकै नै प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। क्वालिफायर एकको खेल हुँदै गर्दा सम्पूर्ण खेलको टिकटहरू भने सोल्ड आउट भइसकेको छ। सुदूरपश्चिम लिग चरणका 7 खेलमध्ये 6 र बिराटनगरले भने 7 मध्ये 5 खेल जितेर सुदूरपश्चिमसम्मको भेट पक्का गरेको थियो। सुदूरपश्चिमले बिराटनगरसँग मात्रै लिग चरणमा पराजय भोग्नु परेको थियो। अन्य टिममा निकै हाबी भएको रोयल्स बिराटनगरको खेलमा भने बल्ला चल्न सकेनन्। त्यस्तै बिराटनगर चितवन र लुम्बिनीसँग पराजित भएको हो। आज अपराह्न 4 बजेदेखि सुरु हुने खेलमा जित्ने टोली सिधै फाइनल प्रवेश गर्नेछ, तर पराजित टोलीलाई पनि फाइनल प्रवेशको लागि अर्को अवसर हुनेछ। पराजित टोली एलिमिनेटर खेल्ने मौका पाउनेछ। अङ्क तालिकाको तेस्रो स्थानमा रहेको काठमाडौँ चौथो स्थानमा रहेको लुम्बिनी बीचको विजेता टोलीसँग अर्को सुनौलो अवसर मौका हुनेछ। गत संस्करण उपाधिबाट वञ्चित भएको सुदूरपश्चिम यसपटक अधुरो सपनालाई पूरा गर्ने लक्ष्यमा रहनेछ। तर बिराटनगरसँग रहेको स्टार खेलाडीसँग भने निकै नै चुनौती हुने पक्का देखिन्छ, जुन खेल पहिलाको खेलले पनि प्रमाणित गरिसकेको छ। तर आफ्ना दुई प्रमुख खेलाडीको अनुपस्थितिले टोलीलाई समस्या पार्न निकै नै देखिएको छ। अस्ट्रेलियन ब्याटर जोस ब्राउन र क्रिसलिन स्वदेश फर्किएका छन्, जसले गर्दाखेरि सुदूरपश्चिमको टिम अलि कमजोर पनि देखिएको छ। ब्राउन बिग ब्यास लिगमा सहभागी हुँदैछन्, यसैगरी लिन घाइते भएको बताएको छ। सुदूरपश्चिमले यी दुई खेलाडीको स्थानमा भारतका सेल्डन ज्याक्सन र पाकिस्तानका मुख्तर अहमदलाई टोलीमा भित्र्याएको छ। दुवै खेलाडीसँग टी20को भने राम्रो अनुभव छ, तर उनीहरूका लागि नेपाली भूमिमा खेल्नु नयाँ अनुभव भने हुने देखिन्छ। सुदूरपश्चिमले भित्राएका 39 वर्षीय ज्याक्सनसँग इन्डियन प्रिमियर लिग आइपिएलको थुप्रै अनुभव पनि छ। ज्याक्सनले आइपिएलको कलकत्ता नाइट राइडर्सको प्रतिनिधित्व गरेका थिए। ज्याक्सनले सन् 2017-2022मा कोलकाताबाट आइपिएल खेलेका थिए। 9 खेलमा मौका पाउँदा 61 रन बनाएका छन्। त्यस्तै रोयल च्यालेन्जर बेङ्गलुरुको टोलीमा पनि रहेका ज्याक्सनले मैदान उत्रिने अवसर भने पाएनन्। उनले 84 टी20 खेलमा 1 शतक र 11 अर्धशतक सहित 1812 रन बनाएका छन्। त्यस्तै अर्को नयाँ खेलाडी अहमदले टी20 अन्तर्राष्ट्रियमा पाकिस्तानी राष्ट्रिय क्रिकेट टोलीको प्रतिनिधित्व गरिसकेका छन्। उनले 6 टी20 अन्तर्राष्ट्रिय खेलमा 2 अर्धशतक सहित 192 रन बनाएका छन्। सन् 2015मा बङ्गलादेश विरुद्धको खेल मार्फत टी20 अन्तर्राष्ट्रियमा डेब्यू गरेका अहमदले सोही वर्ष जिम्बाब्वे विरुद्ध अन्तिम खेल खेलेका थिए। यसैगरी अहमदले 66 टी20 खेलमा 3 शतक र 4 अर्धशतक सहित 1370 रन पनि बनाएका छन्। सन् 1992मा पाकिस्तानको पन्जाब प्रान्तमा जन्मिएका अहमदसँग Pakistan Premier League, Bangladesh Premier League र मेजर लिग क्रिकेटको थुप्रै अनुभव छ। दर्शकबिन, आज हुने खेलमा कुन टिमले जित निकाल्दै फाइनलको लागि स्थान पक्का गर्न सक्लान् त कमेन्ट गर्न नभुल्नुहोला।